सबिनालाई 10,000 उसको चण्डिकाको लुगाको पैसा तिर्नलाई मैले 30,000 मागेँ, त्यहाँबाट ऊबाट ल्याएर 42,000 पैसा दिँदाखेरि
अब दाइले पठाएको भएर ए ल ल भयो, यहाँ सुन न, ल यहाँ सुन, सब यहाँ सुन, यहाँ सुन। म अब यहाँ तेरो झगडा गरेर पनि बस्दिनँ। कोठा अहिलेसम्म मेरो खाइ खर्च मेरो घरमा पनि तेरै दाइले तेरै दाजु भाउजूले हेरेर ल भइहाल्यो, ल भयो, ल सबै हेरे ल।
ल दाइले मलाई 300 रुपियाँ पैसा पठाएर सबिनाले कराएर 300 रुपियाँ पैसा पठाएर मैले सबिनालाई पैसा दिएको छु, भोलि दिन्छु भनेर पैसा लगेर तिरेको हो उहाँ।
म हेरेको, मैले केही गरेको छैन, मैले त मेरो घरमा केही गरेको छैन। मेरो त म त चुप्प लाएर बस्ने खाने, म त डुल्ने हिँड्ने मात्र, मैले घरमा केही गरेको छैन अहिलेसम्म। रासन सासन सबै उसैले गर्ने हो।
होइन, हिजो अस्ति पनि
छ्या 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 छ्या।
ओइ यो त बेइज्जत भयो है। ओइ भाउजू दाइ भाउजू लाज लाग्दैन तपाईँहरूलाई यस्तो कुरा गर्न लाइभमा आएर?
के चाहिँ भाउजू बेइज्जत भयो त ल त है।
घरेसी कुरा आएर लाइभमा गर्ने यस्तो, कसले कति दियो कसलाई कति दियो भन्ने, भोलि त यति पटक सुतेर बस्नु पाएको भन्ने जस्तो है।
होइन, उसले आएर बोल्दाखेरि मैले पनि बोल्नुहुन्छ क्या। अब अति भएर बोलेको हो, म पनि अति भएर बोलेको हो।
म बुढा ए भाउजू एउटा आगो एउटा पानी त हुनु, भाउजू एउटा आगो एउटा पानी त हुनु।
त्यो खाते अति भए जान त राजगीर जा गर्दै क्या, डिभोर्स गरेर जा, अदालत जा भनेको।
ओ अदालत गए म साइन गर्न आइहाल्छु।
त जान,
केटा मान्छे पनि जान मिल्छ त, केटा मान्छे पनि जान मिल्छ।
त जान, त जा त एकचोटि, त जा, फेरि म आउँछु जा।
होइन, म पनि त जाने दिनँ जुम्ला, म पनि त जाने दिनँ त जुम्ला। अनि अहिले चाहिँ कसलाई डिभोर्स चाहिएको त्यो जान्छ नि।
अब त दिन्छु भनेर अस्ति म वकिल भेट्न जान्छु भन्दै थिइस् त,
ए यस्तो झगडा नगर्नु के,
कसलाई डिभोर्स चाहिएको? म त्यस्तो नराम्रो शब्द म बोल्दिनँ।
होइन होइन, अस्ति त्यो वकिल भेट्न, अस्ति वकिल भेट्न जान्छु भनेर हिँडेको थिइस् त, यो स्कुलै नआइकन बसेको थिइस् त।
जसलाई नराम्रो शब्द बोल्नुहुन्छ त्यसले बोले हुन्छ। मलाई आगो पनि लाउनु पर्छ। आगो लगाइदिन्छु रे अझ। ल आगो लु लु त लु
राणीको सर कति फोन गर्दो रहेछ फेरि खाते।
लु आगो लगाइदिउँ त लु त।
यस्तो सामाजिक सञ्जालमा आएर यस्तो झगडा नगर्नु भाउजू होइन।
अनि एकजनाको ज्यान गयो भने चाहिँ के हुन्छ भाउजू यो झगडाले?
के अरे
होइन, गए म अघि हामीलाई के हुन्छ त? ज्यान गएर हामीलाई के हुन्छ?
तपाईँलाई के हुन्छ त? तपाईँलाई के हुन्छ?
म त्यही भएर घर जान्न क्या, त्यही भएर घर जान्न, म जान्न।
तपाईँलाई के हुन्छ?
ज्यान गर हामीलाई के हुन्छ?
तपाईँलाई के हुन्छ भाउजू? त्यो के बोलेको?
केही हुन्छ? कसैलाई केही हुन्छ?
तपाईँलाई त केही हुँदैन त, बाल मतलब हुँदैन त, हामीलाई त हुन्छ नि।
ज्यान गर। हामीलाई 2 वर्ष 3 वर्षसम्म कति दुःख दिएको छ, अनि के गरेको छ, कति कस्तो कस्तो बोलेको छ।
त्यही भएर त कानुनमा जानु, तपाईँले डिभोर्स दिनु पर्दैन।
मेरो मलाई सम्म मात्रै हो र मेरो माइतीलाई सम्म पनि बोलेको छ।
अनि यसको त अनि एउटा अस्ति बिचरा भन्नु नहुने अब
ल एकछिन है भरत दाई, ए देवीका, अब यसको समाधान के छ त भाउजू, के गर्ने त अब?
डिभोर्स
यो खातै नै रहेछ यार।
ल भन्नु त, तपाईँलाई त्यत्रो अब कानुनमा पनि तपाईँ जान नसक्ने, भरत दाईले मुख छाड्न नसक्ने, अब यसको के छ त भन्नु त?
होइन, अब डिभोर्स चाहिएको मान्छे जान्छन् नि। होइन, 3 दिनमा डिभोर्स गरेर आउँछु भनेर डिभोर्स दिएर आइज भनेको छ। अनि 3 दिनमा
ए भगवान्, डिभोर्स मात्रै पनि त होइन नि त भाउजू, यसमा त तपाईँ पनि त तपाईँको बालबच्चा छ नि त, बालबच्चा त हेर्नुपर्छ होला नि होइन र?
बालबच्चा उसैको हुन्छ नि त, मलाई छुन दिन्छ क्या त, उसैको हुन्छ नि बालबच्चा, मेरा हुन्छन्। मैले केही लाउन पनि जानिनँ, केही खान पनि जानिनँ, मलाई ठिक छ।
अनि तपाईँहरू यस्तो लाइभमा आएर झगडा गरेर अब तपाईँहरूले इन्साफ पाउनुहुन्छ त भाउजू दाईले दुईजनाले? भाउजू
होइन यहाँ सुन न, लाइभमा आएर कराएको को हो पहिला?
होइन, आज त भाउजू आएर बोल्नु भएको, त्यही पनि तपाईँले नि घरमा व्यवहार गर्ने व्यवहार राम्रो गर्नुपर्छ कि दाई?
लाइभमा आएर कुरा निकाल्ने को हो? मैले के खाना लाउन, यहाँ सुन, खाना लाउन दिएकै छु।
सानो सानो कुरालाई टिप्ने गाली गर्ने तपाईँ पनि नगर्नु, भाउजूले नि लाइभमा आएर केही पनि नभन्नु के। मन मिल्दैन भने अलग बस्ने हो होइन, तर घरको कुरा घरमा मिलाउने हो कि यो लाइभमा आएर यो सुनाएर दुनियाँ तमासा हँसाएर हेर्नु त।
तपाईँले यसले यत्तिकै कोसिस गरी भनेदेखि म आफै जान्छु, आफै गएर म के गर्नुपर्छ गर्छु, अदालत गएर आफै गर्छु।
होइन, मैले के अरे भन्दैछु क्या, म पनि उसलाई भन्दैछु मलाई मन मिल्दैन, के अरे मसँग बस्नु छैन भने मलाई बस्नु कर लाएर त बस्नु छैन नि, म बस्नु पर्दैन नि मसँग त।
त जाने कि म जाने कि? म त यस्तो भए त रामाराम भगवान कसम बस्न पनि थिएन, किन हेरिसक्थेँ होला, डिभोर्स गरेर हेरिसक्थेँ।
म त मलाई पो अब यस्तो भइसकेपछि त म त मरिसक्थेँ यतिखेर के अरे यस्तो गरिसक्थेँ, यतिखेर झुनेर मरिसक्थेँ, यस्तो गरिसक्थेँ भन्ने अझ घरमा आएर मलाई।
यसको मतलब हेर्नु देवीका, यिनीहरू दुईजनामा एकजना तल माथि नभएसम्म कोही पनि सुध्रिँदैन देवीका। रामाराम दुइटै आगो आगो पनि एउटा पानी हुन नजान्ने भाइ बुढाबुढी, यस्तो पनि हुन्छ तरिका।
अहिले
कसैले
अब त मरोस् रे मतलब छैन भन्छन् यार अब एकअर्कामा। ल
एक्लै अर्कालाई रेस्पेक्ट त गर, नभए आफ्नो परिवारको रेस्पेक्ट त गर्न सिक्नु बुढाबुढीमा। आफू त गयो गयो,
होइन, यो खातेले त नि, यसले त मलाई मरै भनेको थियो नि त यो खातेले नि।
होइन, अति 2 वर्ष भइसक्यो, अति चार बौलाउने हो कति कहिले आएर कुट्ने, कहिले आएर पिट्ने, कहिले मेरो मोबाइल चेक गर्ने, मोबाइल चेक गरेर सबै भिडियो डिलिट हान्ने, कहिले कहिले एउटा नम्बरमा स्कुलको नम्बर थियो, स्कुलको नम्बरमा पनि फोन गरेर एकचोटि थर्काइसकेको।
यो खातेलाई त्यही भएर यसको मलाई यसको मन यति भएको बेला खाते मलाई हेर्नै मन लाग्दैन, अनि त्यही भएर अनुहार हेर्नु लाग्दैन खातेको मलाई।
त्यो त माया होला नि त भाउजू।
थर्काउँछु त, मेरो छोराछोरी यहाँ सुन न, मेरो छोराछोरीलाई लिएर आइज भन्न आँट कस्तो कति सकेको होला के?
होइन, स्कुलको नम्बर, म्यामको नम्बर पनि, म्यामको नम्बरमा पनि फोन गरेर चेक गर्ने क्या।
तेरा बाउ राँडीको बाल थाहा थियो भन्न त्यो भनेको।
दाइ मुख नछाड्नु न, राम्रो बोल्नु न, सभ्य भाषा बोल्नु क्या।
मेरो मोबाइलमा कसैको फोन नआउने, आफ्ना आफन्तलाई सबैलाई ब्लक हानिदिने मेरो।
सुन्नु न दाइ,
तपाईँले चाहिँ मोबाइल किन ब्लक
मेरो छोराछोरीलाई लिएर आइज भन्न
दाइ ए भरत दाइ, भरत
हानिदिनुहुन्छ नि? उसको दाजुभाइसँग बोल्नु न, उसको माइतीसँग बोल्न पाइन्छ।
होइन, उसको मोबाइल दिनको दिन ऊ पासवर्ड चेन्ज गरेर आउने। मेरो मोबाइल चाहिँ मैले लिएर खस्स खोज्ने, आज त झगडा पर्दैन है भनेर चुप्पो लाएर बस्यो। आएर त मोबाइल खोसेर लिएर हिँड्ने, त्यहाँबाट बाइक पारेर मेरो मोबाइल लिएर हिँड्ने। लक खोल्नलाई सलिनाले लक राखिदिएको थिएँ, सलिनालाई लक खोल्नलाई। होइन त्यस्तो होइन, मेरो
ठिकै छ। यस्तो कि भाउजू तपाईँ
होइन
मोबाइलमा के
गलत हुनुहुन्न, तपाईँको
होइन होइन,
चाहिँ छ त त्यस्तो क्या?
मोबाइल चेक गर्न दिनु न।
यहाँ सुन, मलाई थाहा थियो कि त्यो मान्छे तँसँग बोल्छ भनेर, त्यही भएर नम्बर पत्ता लगाएको, बुझिस्?
माफी
होइन, म बोलेको हो त, हो म बोलेकै हो।
नम्बर पत्ता लगाएँ नि, बुझिस्? मेरो छोराछोरीले किन बोलाउँछस् त? आएको जाने बजाने डिभोर्स गरेर जा, गइहाल गइहाल जा।
दाइ, दाइ मुख सम्हालेर बोल्नु न, अलि मिठो बोल्नु के, अलि मिठो बोल्नु न, बहिनीहरू छ नि त है यहाँ।
को रहेछ यो भड्काउने चाहिँ?
यो भड्काउने चाहिँ को हो कि? यो मलाई चाहिँ यो बिचमा कुरा लगाउने मान्छे को हो कि भाउजू? तपाईँलाई चाहिने चाहिँ
तर त्यो मोबाइल लाने के अरे त्यो ऊ थर्काउने मान्छेले एक शब्द नराम्रो नराम्रो शब्दसम्म बोलेको छैन। उसैले नाडी रन्डी भालु त्यो मुखामा आए जति सबै भनेको हो क्या उसले। अझ यहाँ एउटा यहाँ डेडीको दिदी थियो, डेडीको दिदीले सावित्रा बिहे गरेको हो र भरत दाइले भनेर म्यासेज पठाएर छ। उसले राणीकी छोरी भालुकी छोरी ए धुनधान गरेर पठाएको रहेछ उसले त।
सुन्नु न भाउजू, म तपाईँलाई के भन्छु भने सबभन्दा अर्को कुरा सुन्दै नसुन्नु। कसले के भन्छन्, ए भड्काउनलाई र फड्काउनलाई मान्छेले दुनियाँभरको झगडा लगाउनलाई धेरै मान्छेले लागि पर्छन्। तपाईँहरूले अर्काको कुरा सुनेर बुढाबुढी झगडा गर्नु भनेको आफ्नो आफैले खाल्टो खनेर आफै पस्नु हो।
ल म चाहिँ गएँ है, म चाहिँ गएँ ल।
दाइ तपाईँ पनि त्यस्तो नगर्नु, धेरै टर्चर दिने काम पनि नगर्नु। त भाउजू पनि, भाउजूलाई त भनेर नलागेको हो कि खास त
नलाग्ने। अहिले त मैले बिगारेको रे। लु नताने मङ्गला कसैलाई, अब मैले झार्दै। छ्या, अहिले त मैले बिगारेको रे। अहिले लास्ट टाइममा त अहिले पो म भइछु। अब पनि ठिक ठाउँमा बस्नुपर्छ।
जति बेला मैले भनेको तिमीलाई।